हावा चल्दैछ त्यहाँ, हर्क साम्पाङले गर्दा हावा चल्दैछ। यदि त्यसरी भनिदिने हो भने चाहिँ मलाई चाहिँ भगवान मान्नुपर्छ, पूजा गर्न आउनु। त्यहाँदेखि म बोल्दा मैले लिएकै छु, किनभने हामी भनेको देश बनाउने तपाईँको चाहिँ मौरी पनि हो। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु र पत्रकार साथीहरूलाई पनि व्यापक रूपमा यो प्रचार प्रसार अहिलेसम्म गरिराख्नु भएको छ होइन, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्मान दिन चाहन्छु। र मैले यति भन्नु पर्ला अहिले है, हामी जुटिरहौँ। र अन्त्यमा एउटा कुराहरू अहिले के के गजङगुजुङ के के भइरहेछ, व्यक्तिको कुरालाई लिएर पार्टीलाई कसैले पनि नमुच्नु। कुनै पार्टीको नीति, कुनै पार्टीको चाहिँ तपाईँको होइन निर्णयमा श्रम संस्कृतिकै मात्रै नभएर जुनसुकै पार्टीको नीति तथा निर्णयमा है व्यक्तिगत रूपमा कसले के खायो, कसले के गर्यो, कसले को कोसँग हिँड्यो भन्ने विषयको तपाईँको चाहिँ व्यक्ति भनेको फरक हो, सङ्गठन पार्टी भनेको फरक कुरा हो। अहिले हालै के के कुराहरू छ है, त्यसलाई म मुखर गर्न चाहन्न। त्यो भनेको त्यो व्यक्तिगत विषय हो, त्यो व्यक्तिगत विषयलाई पार्टीसँग मुछ्नु हुँदैन, त्यो हाम्रो एजेन्डै होइन है। व्यक्तिगत रूपमा कोही कसैले केही कुरा गरिरहेको छ भने व्यक्तिलाई हामी चियाउँदैनौँ। यहाँ एभ्रिबडी is free है, पर्सनल फ्रिडम छ होइन। उहाँ अहिले ब्रेकफास्ट गरेर आउनुभएको भएन, ब्रेकफास्टमा उहाँले ब्रेड र अन्डा खानुभयो कि बा भेज हो कि होइन, खानु भएकै छैन कि, भरेकछिनमा लन्चमा के खानुहुने उहाँ, अब उहाँ हामीले सहयोग दिइराखेर कता जानुहुन्छ होइन, तपाईँको चाहिँ नि भानुचोक जानुहुन्छ कि रेलवेतिर जानुहुन्छ कि आउट अफ धरान जानुहुन्छ कि, that's our personal business. त्यो पर्सनल बिजनेसलाई पार्टीको एजेन्डै हो जस्तो गरेर हरेक कुरा श्रम संस्कृतिसँग नबुझ्नु। यसले चाहिँ के देखाउँछ भन्दाखेरि श्रम संस्कृतिसँग सबै मान्छे के भन्नु हौ हिजो आज अर्को एकछिन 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 म बोल्दैछु है, म बोल्दैछु।
सर, तपाईँ एउटा पार्टीको
त्यसले गर्दाखेरि के छ भन्दाखेरि श्रम संस्कृतिसँग हरेक कुरा होइन, भेरेटारमा पहिरो जान्छ, हर्क साम्पाङ दोषी, के के पो हुँदैछ अहिले थुप्रै कुराहरू होइन, हो कि? भलबाडी कता पश्चिममा गयो कर्णालीतिर, हर्क साम्पाङले गर्दा गयो। हावा चल्दैछ त्यहाँ, हावा चल्दैछ त्यहाँ, हर्क साम्पाङले गर्दा हावा चल्दैछ। यदि त्यसरी भनिदिने हो भने चाहिँ मलाई चाहिँ भगवान मान्नुपर्छ, पूजा गर्न आउनु, त्यहाँदेखि म बोल्दिनँ पनि, भगवान त बोल्नु हुँदैन फेरि होइन। त्यो दिनदेखि मलाई भगवान घोषणा गरेर हरेक दोष मलाई दिने हो भने, हरेक घटना मेरो कारणले घटेको भने त मलाई त भगवान घोषणा गर्नु, भगवान घोषणा गरेको दिनदेखि म बोल्दिनँ, त्यत्तिकै नै बोल्दिनँ, एक शब्द पनि मेरो मुखबाट बाहिर आउँदैन। तर पूजा आजा धुप धुवारो गर्दै राख्नु पर्यो, होइन भने जुन घटना घट्छ हर्क साम्पाङलाई दोषी है। सफारी पल्ट्यो हर्क साम्पाङले गर्दा पल्ट्यो, दुईटा बाइक जुध्यो हर्क साम्पाङले गर्दा जुध्यो होइन, सबै घटना मैले गर्दा भयो होइन। छातीभित्र मुटु ढुकढुक गरिरहेछ हर्क साम्पाङले गर्दा भयो। त्यस्तो तरिकाले भन्ने होइन क्या, अचम्म लाग्छ हिजो आज त्यति प्रिभेलेन्ट भइएछ होइन। मेरो नाम नलिकन त दिनै पर्दैन त्यस्तो भएको छ होइन।
होइन, त्यो अब मान्छे
र त्यति भन्न चाहन्छु र यहाँहरू सबैजनालाई हार्दिक तपाईँको चाहिँ नमस्कार छ, धन्यवाद छ। तपाईँ के प्रश्न?
सर, तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, जुन अहिले यो इलाकामा चाहिँ शुक्रकुमारी राईले एउटा निवेदन दिनुभएको छ, तपाईँको हिसाबमा चाहिँ कुनै छानबिन हुन्छ कि हुँदैन वा केन्द्र सदस्यलाई तपाईँहरूको तर्फबाट
उहाँहरूलाई मैले कारवाही गरिसकेँ। मैले पर्सनल बिजनेस हो, उहाँको पर्सनल बिजनेस हो। त्यो पर्सनल कुरालाई मैले तपाईँको चाहिँ पार्टीको एजेन्डा बनाउनु छलफलको विषय बनाउन चाहन्न। को के गरेर हिँड्छ भन्ने बारेमा कसले कस्तो लुगा लाउँछ एकछिन भरे भरे कुरा गर्छु म।
कुनै सदस्यहरूले
यो के भरे कारवाही भयो। रमाइलो कन्टेन्ट आयो।
होइन, त्यही हो। अँध्यारोतिर हेर्नु हुँदैन, उज्यालोतिर हेर्नु। त्यस्तो कुरा गरेर के फाइदा जुन कुराले चाहिँ मान्छे रिस मात्रै उठ्छ हुन्छ। त्यस्तो कुरा गर्दा जुन कुराले मान्छेलाई कुराहरू यो के हो? ओके, ल ल, मैले यहाँ
यो दाइ त कस्तो रहेछ?
यो त्यसो गर्नु अब सुन्नु है, अब सुन्नु ल, तपाईँले सुन्नु है। ल यहाँ मैले एउटा टी सर्ट के अरे देखिरहेको छु, यो चाहिँ नि सागर राई हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँको यहाँ कता होला? 11 धरान 11 लेख्यो, आइन्दा दिनमा चाहिँ पनि लेख्ने गर्नु के अरे धरान 11 हाल हङकङ भन्ने हिसाबले उहाँ सागर राईज्यूलाई धन्यवाद छ। र यो चाहिँ लिएर आउनुहुने हाम्रो सीमा राईज्यूलाई धन्यवाद छ। उहाँ हाम्रो प्रेरणाको रूपमा सहयोग गर्दै आउनुहुने एकजना सदस्य हो, पार्टी हुनुहुन्छ, प्रत्येक धरान समूहबाट हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अरू ओके, उहाँलाई धेरै धेरै धन्यवाद छ। र 25 टी सर्ट ल्याइदिनु भएको छ उहाँले भनेपछि अर्को चाहिँ फेरि शमशेर बहादुर राई चन्द्रकला राई हाल उहाँहरू कहाँ हुनुहुन्छ? ए ए ल बाबा आमा, ओके। र उहाँले पनि हामीलाई के अरे 25वटा टी सर्ट पठाइदिनु भएको छ।
देखाइदिनु।
So thank you so much for the help है। र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। भरे र हाम्रो तपाईँलाई धन्यवाद।
यो टी सर्ट चाहिँ प्याकिङ एउटा चाहिँ मैले लिएर आएँ।
ओके ओके Okay, good good. अब यो टी सर्ट अब ए ल धन्यवाद।
यो उहाँले सहयोग गर्नुभएको है, 100वटा प्याकिङ एउटा पनि मैले
ए उहाँले फेरि होइन। अब यो टी सर्टको बारेमा अलिकति अब कति मान्छेले भन्छ हर्क साम्पाङ निरङ्कुश भन्छ होइन। म निरङ्कुश के हुन्छ? निरङ्कुश मान्छे यस्तो देखिन्छ? 200को चप्पलमा हिँड्छ निरङ्कुश मान्छे? एक्लै हिँड्छ निरङ्कुश मान्छे? 50जना लिएर हिँड्छ नि है। भेट्नु गाह्रो हुन्छ है। एपोइन्टमेन्ट लगाएर एक महिना पर्खिन भेट्दैन। त्यस्तो निरङ्कुश। म केमा विश्वास गर्छु भने म विश्वास गर्छु सिङ्गुलारिटीमा, सिम्प्लिसिटी है। हामी एक रूप देखिनुपर्छ, सादा देखिनुपर्छ है। सादा भन्ने मतलब सादगी देखिनुपर्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्छु, अरूले नगर्न पाउँछ। हाम्रो पार्टीमा चाहिँ के छ भन्दाखेरि एउटा कडा अनुशासन र नैतिकता होइन, इमान्दारिता, मैले त्यो तपाईँले चाहिँ के अरे सेट गर्नुपर्छ। हामी सङ्घको संस्कृति बनाउन पर्छ। संस्कृति त्यसै बन्दैन। संस्कृति बनाउनका लागि होइन हामी आफै पनि परिवर्तन भएर कडा अनुशासनका साथ अगाडि जानुपर्छ। कतिले परिवर्तन भएन। त्यसले गर्दाखेरि हामीले टी सर्ट लाउन सकेनौँ भने हामी के छौँ है, हामी के छौँ? र कार्यक्रमहरूमा यो टी सर्ट नलाई आउने मान्छेलाई हामी केन्द्रीय सदस्य बैठकमा पनि बोलाउँदैनौँ। सार्वजनिक कार्यक्रमतिर पनि यो टी सर्ट अब छैन भने त छँदै कुरा भयो, अब छुट्टै ठाउँमा पुगेको छैन। तर पुगेको हदसम्म टी सर्ट बिना कोही मान्छे कार्यक्रम हाम्रो पार्टीको कार्यक्रममा आउँछ भने त्यसलाई अतिथिको आसन ग्रहण गराउनु हुँदैन है। एउटा टी सर्ट नलगा त्यो।